नमस्ते सबैजनालाई। यो कोरियामा किन यस्तो हुन्छ, यो बिदा हुने बित्तिकै सधैँभरि चाहिँ पानी पर्ने?
आज निद्रा लागेको छैन नि।
ल ल ल ल ल
ऊ माथि हौ।
लोटे टावर आइसक्यो। लोटे भन्दा नि अब। नमस्ते सबैजनालाई, welcome to our Chuseok सिरिजको चाहिँ यो दोस्रो भिडियो। अनि हामी चाहिँ आज दाई साथी सबैजना
हेलो
निस्किसक्यौँ। हाम्रो तयारी चाहिँ यस्तो मिठो तरिकाले निस्केका छौँ। अब हामी यहाँबाट थेसो गएर अनि सोल जान्छौँ। रुम चाहिँ हामीले 3-4 दिनलाई बुक गरेर राखेका छौँ। अनि सोल चाहिँ मिठो एक्सप्लोर गर्ने भनेर हाम्रो प्लानिङभित्र त त्यो थियो, तर यी पानी 100% छ। ऊ यसरी उ गरिरह, पानी 100% छ, तर पनि यो मौसमलाई च्यालेन्ज गरेर होइन हामीले चाहिँ अब लगभग हप्ता दिन अगाडिदेखि महिनै दिन भयो छुसकमा चाहिँ यसरी घुम्ने डुल्ने भनेर हिँडेको।
हो,
अनि त्यसो भए हुनाले यो पानीलाई चाहिँ हामीले च्यालेन्ज दिएका छौँ।
म अनुमति दिए सुत्न जान्छु।
हेरौँ, अनुमति दियो भने चाहिँ ऊ सुत्न जान्छु भन्दैछ, तर उसलाई हामीलाई ऊ त गाउने मान्छे हो, गीत गाउने मान्छे हो।
अनुमति दिए सुत्नु जाने हो,
अनि के छ हाम्रो छुसक कस्तो हुनेवाला छ?
तर उसलाई अनुमति पाइन्छ।
एकदमै चाहिँ अब घम्सा घम्सी हुनेवाला छ होइन। अब दसैँ छुसक सँगै परेको यो चाहिँ हाम्रो चाहिँ लामो बिदा, राम्रो अवसर जुरेको बेलामा यसो घुमघाम गरौँ, अब भाइहरूले चाहिँ नयाँ कार्य थालनी गर्नुभएको छ, त्यसमा यसो साथ सपोर्ट गरौँ भनेर म बुढो मान्छे पनि लागेको छु भाइहरूको पछि पछि।
घडी नभए त कसरी आयो?
सपोर्टिभ, यति धेरै सपोर्टिभ दाइ। त गाइज हामी लड्दै पढ्दै लडीबुडी खेल्दै पानीमा चाहिँ चुबुल्की मार्दै डुबुल्की मार्दै 2 घन्टा 3 घन्टा लाएर फाइनली सोल आइपुग्यौँ। अनि अब हामीले भनेको थियौँ नि अस्ति बुक गरेकै रुममा आयौँ, टक्क रुम रेडी रहेछ। अनि अब त्यो हामीले ल्याएको सब सामानहरू यहाँ छोडेर अब हाम्रो मेन डेस्टिनेसनतर्फ चाहिँ हामी लाग्छौँ है त। हिजो बनायो यार हामीलाई त यार, यस्तो पाराले त कसरी हुन्छ यार।
न खान पाइएछ,
छैन आज मामचासी छैन,
घुम्न हिँड्ने मान्छे न घुम्न हिँड्न पाखा न खाना पाएको यार,
पानीले चाहिँ नि एक ठाउँमा थुपारिन्छ, यता
बर्बाद भयो यार।
भएन यार। यो त
छैन, सम्झ्यो खसीले हामीलाई।
सराप्यो, फ्रिजको खसीले सराप्यो यस्तो नि। अनि खै यता गए पनि छैन उता गए पनि छैन खाने ठाउँ, पानी परेछ, घुम्न जाने भने घुमाइ पनि छैन। ओहो, फ्रिजमा राखेको त्यो 1.5-1.5 किलोको 5-7 पोका मासुले सराप्यो गाइज यार, त भएन। यो कोरियामा किन यस्तो हुन्छ, यो बिदा हुने बित्तिकै सधैँभरि चाहिँ पानी पर्ने? शनिबार आइतबारको दिन त्यस्तै छ, अब यो अरू बेला चाडपर्वको बेला त्यस्तै छ। यिनीहरूले के गरे हुन्, यिनीहरूले बिगारे हुन् कि यिनीहरूले खाना चाहिँ यिनीहरूले कस्तो अर्ग्यानिक खाने हो कि दाइ?
लास्टै यार
हेर्नु न अब यहाँ के चाहिँ छैन क्या, साग सब्जी भनौँ, यो गाजर साजर यताउता लसुन यता छ यता छ, अब मासुलाई पोलेर खाने।
त्यो गरिदिने।
खिम्ची भनेको अब कति धेरैजनालाई त खिम्ची भनेको के हो भनेर त थाहा नै छ। खिम्ची त औषधि पनि हो अरे क्या, एक हिसाबको राम्रो चिज पनि हो अरे। यिनीहरूले खाना चाहिँ जानेको क्या, खाना चाहिँ साह्रै जानेको यार कोरियनहरूले यार। ल गाइज फाइनल्ली यो पानीलाई जितेर लोटे टावर आइसक्यौँ। अब हामी यहाँ चढ्नेवाला छौँ, माथि जान्छौँ, अनि त्यस पछाडि भिडियो सिडियोहरू बनाउँछौँ, हाल्नेवाला छौँ। जे होस् अब मजा आउनेवाला छ। हिजो अति नै पानी परिरहेको थियो, अनि त्यही भएर कतै पनि निस्किन सकेन, आएर रुममा मात्रै बस्यौँ। अनि आज चाहिँ बिहान 7 बजे नै उठेर अनि त्यस पछाडि हामी अब आज चाहिँ यहाँबाट भिडियो सुरु हुनेवाला छ। अनि अब नेक्स्ट नेक्स्ट कहाँसम्म जान्छ हेर्दै गर्नु होला है त। अब हामीले के के गर्नु पर्यो भन्दा टिकट काट्नु पर्यो, अनि त्यस पछाडि टिकट काटेर चाहिँ हामी जानु पर्यो माथि है। माथिबाट हेर्दा चाहिँ यस्तै देखिँदो रहेछ। यो लोटे चढ्नको लागि काटिसक्यौँ हामीले टिकट, लोटे टावर चढ्नको लागि। अब लाइन छ, मजासँग लाइन बसेर त्यस पछाडि यो टिकट देखाएर अब हामी जान्छौँ माथि। के छ के छ होइन, आहा
मेरा बा welcome गराइ त म
welcome रे के।
आउनुपर्ने ठाउँ के है,
है, हामी ग्यालेक्सीमा छौँ कि क्या है?
ग्यालेक्सीमै छौँ जस्तो फिल भइरहेछ है।
है, तर हामी कडा रहेछ अक्सिजन पनि है।
हो।
निथ्रा आएको छैन नि।
ल ल ल ल ल,
ऊ माथि हौ।
पैसै रहेछ नि यो त। के होइन, पुरै त्यो झुन्ड मिल्यो आमा।
त्यस्तो देखेको
त्यसै खर्च गरेर
ओ यो बनाएको हो, योहरू युज गरेर, यो मेटलहरू युज गरेर बनाएको। आमामामा यही हो नि त। हेर त अनि यहाँ के रहेछ नि यहाँ त। आमा योहरूलाई त यस्तरी बारेर रडहरूलाई त। यो भवन निर्माणको लागि चाहिँ यस्ता यस्तै चिजहरू चाहिँ खर्च भएको चाहिँ गराएको भन्ने कुराहरू पनि हो जस्तो लाग्यो मलाई चाहिँ। What is this guys? यो के हो, यो के हो, यो आहा
उता
ओ कहाँ छ नि?
Yeah, I've been squatting
16
so hard.
17मै झार्दो रहेछ। अब हिँड्दै जाने होला होइन? ए 17मा चाहिँ झार्दो रहेछ। अनि त्यस पछाडि हिँड्दै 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 अब यो अँध्यारो कहाँ जाने हो? बाटो नि कहाँ कहाँ रहेछ के? ओ ओ कस्तो सातो भएको। ओ डर लागेन? ओ ओ बल्ल खुल्यो गाइस। ए यार कस्तो डर लाग्दो होइन, स्वागत त यहाँ त के रहेछ रहेछ। ए नि मौसम अलिकति बाहिर राम्रो थिएन, अनि त्यही भएर चाहिँ त्यो साटो खोल्दाखेरि त्यति राम्रो देखिएन होइन, तर not bad, यस्तो बवाल छ।
समय यार।
अब आइपुग्यौँ हामी 117 तलामा छौँ अहिले हामी। अबको भनेको यी हामीले हेर्दै 17मा छौँ त हामी अहिले। लोट्टे भन्दा नि अब लास्टै मजा आयो। ल हेर 117 तलाबाट यस्तो देखियो कोरिया सोल। नेक्स्ट टाइम चाहिँ हामीले यही गर्छौँ, आएर टक्क यहीँ आएर यो पुरै यो उसमा गएर यसरी नै गर्नेवाला छौँ। अहिले चाहिँ हामी आएनौँ होइन, तर यहीँ जाने हो, यहीँ जाने हो, मजा गर्ने हो।
उग्नु नै रहेछ क्या है। उही झन्डै झऱ्यो यार म त। थु थु थु, छि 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 छि, माखा टाउको जस्तो देखिरहेको नाले है। लु होइन, कहाँ जानुभयो तपाईँ? ओहो, ए बिस्तारै। ओइ झसङ झसङ पो हुन्छ त यार। 120 तलाबाट सिसामा नडराइ हेर्न सक्नु भनेको पनि राम्रै हो नि त फेरि। म त यस्तो मसुर पो त गाइस, यस्तो मसुर हेर्नु त कहाँ छु म अहिले। ओए ओए बिस्तारै हल्ले जस्तो नि लाग्छ त उद्धव यहाँमा। ओए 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 ताल रहेछ त त्यहाँ, ताल नै रहेछ।
अब के
धेरै दिन त्यहाँ लोड हुन्छ हो कि हुन्न?
आउन
होइन अब
यहाँ बस्छ त, उता कुना बस्छ, उता कुना।
फोटो खिच्यो त्यो एउटा जग्गा। हामीले चाहिँ तल फोटो खिचेर अनि त्यस पछाडि यहाँ चाहिँ पेपरहरू निकाल्दैछौँ। अब यसो एउटा एउटा मेमोरी हुन्छ नि त। ए 감사합니다।
감사합니다।
ट्याक्क लाएर
ल ल ल, खै हेरौँ हेरौँ हेरौँ।
तिनवटा फोटो खिचियो। फोटो अनबक्सिङ हुँदैछ हाम्रो सौलिसकै लोट्टे।
सौलिसकै लोटे टावर। ओहो
ओ ओ केटाहरू त के हो यस्तो हाँसेकै राम्रो देख्ने के आफू त।
हजुर,
अर्को
अब पछि आउँछ होला क्या।
अब फेरि ओ ओ केटाहरू के हो, बेलुन चढ्यौँ नि हामीले सस्तो।
ओ हामी त बेलुन पनि चढाएर रहेछ त। ओ कडा त
ओ कडार यार कडार हो कि के हो?
आफ्नो विस लेखेर बाँध्ने हो क्या।
नामसँग थियो यो किन्ने अनि उइस लेख्ने अनि त्यस पछाडि यहाँ बाँधेर राख्ने।
यहाँ कसले के भने है, अर्काको विस पढौँ त।
निशान्त अस यसो हेरौँ न कसले के के लेखेर रहेछ। मेक अ विस। ओ
सुन्दर शान्त र विशाल मेरो देश नेपाल।
विशाल
आहा यार कस्तो राम्रो लेखेर राखेको यार। अब हामी के गर्छौँ त है, अब हामी लोटे टावरलाई एक्जिट गर्छौँ होइन,
भाइ, अब हामी आकाशदेखि भुइँमा झर्दैछौँ।
एक्जिट लाइन रहेछ नि त यो, अनि अघि थाहा थियो नि त मलाई यार।
आकाशदेखि भुइँमा छर्दैछौँ। लगभग हामी अब चाहिँ हाम्रो डेस्टिनेसन, आजको डेस्टिनेसन चाहिँ हाम्रो लगभग यहीँ अन्त्य गरेर हामी अब तल झरेर अनि त्यस पछाडि नेक्स्ट के हुन्छ त्यतातिर हामी लाग्नेछौँ। हाम्रो एक्जिट भयो गाइज। अब कहाँ
월드 단지의 야경과 축제를 감상하시겠습니다. 롯데월드 타워를 중심으로 한 불꽃놀이쇼와 석촌호수 공원 등 야경의 아름다움을 느끼실 수 있습니다.
झरेर बिस्तारै झर्दै
Now it's time to take a look at the night view.
डर लाग्यो भयो, डर लाग्यो भयो।
Tower at the sunset. Tower at the sunset. You can enjoy a variety of attractions that look beautiful during the night, including the fireworks show in Seokchon Lake.
त्यसरी झरेन, अलिक
है।
कति कति राम्रो टोयलेट हो कि।
ल हेर्नु न गाइस, साँच्चै नै
हो भने टोयलेट केही छैन है।
के छ यसको चाहिँ, के फिचर के छ?
सेन्सर होला त्यो हात यसो देखाएपछि पानी झारिदिइहाल्छ।
यसो गर्नु, यसो गर्नु आइहाल्छ।
के छ के छैन ननिस हाम्रो कम्पनी त लोभी रहेछ यार, एकछिनमा हराउँथ्यो।
छोडेपछि हराउने हो कि? छोड न।
बाहिरको हावा खाउँ, पानी खाउँ, अनि आधा एक रुम जाउँ कि मामा है।
यहाँ त हराउँदैन। हजुर के गरौँ अब?
अलिक जाउँ एकछिन बाहिर जाउँ, बाहिरको अलिक स्वच्छ हावा एकछिन खाउँ, पानी सानी खाउँ।
यो भाइले चस्मा लाउनु।
हो क्या देऊ त।
खाना भनेपछि हामी पछि हेर्ने हो त।
त्यही त, त्यो अब पछि हट्ने कुरा छैन, तर यहाँ हो गएको अनि कस्तो यहाँ हो गएको 125 तलाबाट छ अनि
नचिताउनु यार, मान्छे तर्स्यो होला यार यस्तरी चिच्याएर चाहिँ बुढा यार।